नमस्कार सम्पूर्ण साथीहरू, सनातन नेपालको युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरू, आज म तपाईहरूकै राशिफल लिएर उपस्थित भइसकेकी छु। सुरुवातमा आजको पञ्चाङ्ग। श्री शाक्य 1940, विक्रम सम्वत 2075 साल पौष 5 गते बिहिबार, इस्वी सन् 2018 डिसेम्बर 20 तारिक, मार्ग शुक्ल पक्ष त्रयोदशी तिथि 27:03 बजेसम्म उपरान्त चतुर्दशी तिथि, कृतिका नक्षत्र 26:13 बजेसम्म उपरान्त रोहिणी नक्षत्र, सिद्धि योग 18:54 बजेसम्म उपरान्त साध्य योग, कौलवकरण 15:31 बजेसम्म उपरान्त तैतिलकरण, चन्द्रमा मेष राशिमा 8:24 बजेसम्म उपरान्त वृष राशिमा, आनन्दादि योगमा लुम्ब योग, सूर्य दक्षिणायन, हेमन्त ऋतु। मित्रहरू, यदि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्, जसले गर्दा हामीले तयार पारेको तपाईहरूको राशिफल र हामीले तयार पारेको अन्य प्रस्तुतिहरू तपाईहरू समक्ष सबैभन्दा पहिले आइपुग्छ। र मित्रहरू, तपाईहरू आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ, के होला कसो होला के गर्दा ठिक होला भनेर जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा आफ्नो जन्ममिति, जन्मस्थान र आफूले जान्न चाहेको जिज्ञासा पनि लेखेर पठाउनुहोला। हामीहरू तपाईको जिज्ञासाको समाधान गर्ने कोसिस गर्नेछौँ। अब सुरु गरौँ आजको राशिफल। सुरुवातमा मेष राशि। कला कौशलका क्षेत्रमा समय व्यतीत रहला। बोलीमा आएको मधुरताले अधुरा कार्यहरू बन्नेछन्। स्वास्थ्यका क्षेत्रमा सामान्य सुधारको योग रहेको छ। स्थिर क्षेत्रमा गरिएको लगानी उत्तम साबित हुने दिन छ। वृष राशि। नयाँ कार्य थालनीको योग रहेको छ। मान्यजनहरूको साथ र सहयोगमा गरिएका कार्यहरू उत्तम रहनेछन्। मान सम्मान प्राप्तिको योग रहेको छ। मनोरञ्जनका क्षेत्रमा समय व्यतीत रहनेछ। अध्ययन अध्यापनका क्षेत्रमा समय मध्यम रहेको छ। मिथुन राशि। परिवारभन्दा टाढा रहेर काम गरेमा आम्दानीको स्रोतहरू बढ्ने देखिन्छ। स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्नेछ। नयाँ लगानीका क्षेत्रमा सजग रहनु नै उत्तम हुनेछ। कर्कट राशि। निराशापूर्ण दिन व्यतीत रहे तापनि आम्दानीका प्रशस्त स्रोतहरू फेला पर्नेछन्। मित्रजनहरूको साथ र सहयोग प्राप्त रहने समय रहेको छ। अध्ययन अध्यापनका निम्ति समय उत्तम रहेको छ। रचनात्मक कार्यमा समय व्यतीत गरेमा मन प्रफुल्लित रहला। सिंह राशि। शारीरिक आलस्यताका कारण गरिरहेको कार्य सम्पादनमा सामान्य ढिलाइको योग रहेको छ। मान्यजनहरूको स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। भौतिक साधनको प्रयोगमा समय व्यतीत रहनेछ। सभा सम्मेलनमा सरिक हुने योग रहेको छ। कन्या राशि। धार्मिक क्षेत्रको यात्राको सम्भावना रहेको छ। आँट र साहसमा वृद्धि हुने समय रहेको छ। इष्ट मित्रजनको साथ र सहयोगमा वृद्धि हुनाले जटिल कार्य सम्पादित हुनेछन्। साथै कार्य सम्पादनको श्रेय प्राप्त हुनाले मन प्रसन्न रहनेछ। तुला राशि। बोलीका कारण सामान्य वाद विवादको सम्भावना छ। खानपानका कारण स्वास्थ्यमा सामान्य तनाव उत्पन्न हुन सक्छ। पारिवारिक झोर झमेलाले सताउला। विद्या तथा व्यापारमा समय त्यति उत्तम छैन। वृश्चिक राशि। सामान्य यात्रा पश्चात मनज्ञ आम्दानी प्राप्त हुनेछ। शारीरिक आलस्यताले कार्य सम्पादनमा ढिलाइ हुन सक्नेछ। अरूको विश्वासमा गरिएका कार्यमा अब्जसको सामना गर्नु पर्ला। दाम्पत्य सुख प्राप्त रहने दिन रहेको छ। धनु राशि। नजिकका मित्रजनबाट नै तपाईको कार्य सम्पादनमा समस्या आइपर्नेछ। सामाजिक कार्यमा अग्रसर रहने समय रहेको छ। अनावश्यक खर्चका कारण आर्थिक अभाव भोग्नु पर्ला। मकर राशि।
अध्ययन अध्यापनका क्षेत्रमा समय व्यतीत रहनेछ। धार्मिक क्षेत्रको यात्रा रहन सक्ने सम्भावना रहेको छ। साझेदारी काममा भने सजग रहनु नै उत्तम रहनेछ। आय आर्जनका विभिन्न स्रोतहरू फेला पर्नाले मन हर्षित रहनेछ। कुम्भ राशि। पारिवारिक मनोरञ्जनका क्षेत्रमा समय व्यतीत रहनेछ। दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव रहन सक्नेछ। खानपानका कारण स्वास्थ्यमा साधारण समस्या देखा पर्ला। मान्यजनको सहयोगमा आम्दानी उत्तम रहन सक्नेछ। मीन राशि। नयाँ मित्र प्राप्ति भए तापनि प्रतिपक्षीहरू सबल रहनेछन्। प्रेम सम्बन्धमा भने सुधार आउनेछ। मनोरञ्जनपूर्ण यात्राको योग रहेको छ। सामान्य कार्यमा अधिक श्रम र समय खर्चनु पर्नाले सामान्य झन्झटको सामना गर्नुपर्ला। मित्रहरू, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।